भारत स्वतन्त्र भएको 78 वर्षपछि पनि एउटा दास प्रथा छ। यो प्रथालाई हट्नुपर्छ र श्रमिक, हाम्रो खटिखाने श्रमिकहरूले यहाँ आफ्नो पूर्ण रूपमा अधिकार पाएको हुनुपर्छ। यहाँको श्रमिकहरूले मिनिमम वेजेस पाएको हुनुपर्छ र प्रत्येक वर्ष भिखारी जस्तो आफ्नो अधिकार मागेको हुनु हुँदैन भन्ने पक्षमा म छु। श्रमिकहरूको जुन माग लिएर यहाँ कुनै पनि राजनैतिक नेता, राजनैतिक दलले आफ्नो राजनीतिक रोटी सेक्न हुँदैन भन्नेतर्फ पनि छु। यसकारण म यहाँनिर के भन्न चाहन्छु भने म कसैलाई दोष लाउँदिनँ। कुनै पनि नेतृत्व तपाईँहरू आउनुहुन्छ, तपाईँहरूको एउटा उपस्थिति नै श्रमिकहरूको निम्ति ठुलो एउटा बलको कारण बन्नेछ, हिम्मतको कारण बन्नेछ। अनि तपाईँहरूले जब पनि बोल्नुहुन्छ एउटा जिम्मेवार नागरिकको रूपमा बोलिदिनुहोस् भन्ने म अपिल गर्छु। अनि श्रमिकहरूको भोलि 3 पल्टको पटक पटक बैठकमा पनि एउटा कुनै निर्णयमा नपुग्नु र खेलाइची गरेर 1% बढाउँदै 13% बोनस दिन्छ भन्नु, यो एउटा बगान चलाउने कम्पनी पक्षले अनि सरकारले पहाडलाई एउटा हेपेको हेपाई नीति हो। उत्तर बङ्गालमा दार्जिलिङ लगायत लगाएर तराई खण्ड लगाएर 400 भन्दा लगभग बेसी बगानहरू छ र यहाँको सर्वसाधारण खटिखाने श्रमिकहरू धेरै भारत स्वतन्त्र हुनुभन्दा अघि पनि भारत स्वतन्त्रको बादमा पनि धेरै शोषित भएको पनि छ। अब उनीहरूको यो शोषणमा के गर्न पर्ने भन्नेतर्फ हामी लाग्नुपर्छ। भोलिको अन्तिम बैठक होस् भन्ने हामी चाहन्छौँ र सरकारले पनि मालिक पक्षलाई जसले यो बगानहरू चलाइरहेको छ उनीहरूलाई एउटा सठिक गाइडलाइन र निर्देशन दिया जाओस् भनी म सरकारलाई पनि अपिल गर्छु। अब यदि भोलिको जुन बैठकमा पनि कुनै पनि निर्णयमा पुग्दैन र 5%, 6%, 1% बढाउँदै 14, 15 बनाउँछ भने त्यसको म व्यक्तिगत रूपमा अनि सम्पूर्ण पहाडको श्रमिकहरूको रूपमा म यसको घोर विरोध गर्दछु र श्रमिकहरूले जुन निर्णय लिनुहुन्छ त्यो निर्णयको साथमा छु। अनि श्रमिकहरूलाई म के अपिल गर्छु भन्दा अब कुनै पनि नेता, कुनै पनि राजनैतिक दलको आशामा तपाईँहरू नबस्नुहोस्। यदि तपाईँहरू भन्नुहुन्छ कि पहाडमा श्रमिकहरूको हित छैन, हामी बगानलाई बन्द गर्छौँ, यही हिसाबले तपाईँहरूको साथमा हामी खडा हुनेछौँ। अनि एकपल्ट निर्णय लिइसकेपछि हामीले कसैलाई दोषारोपण नगरौँ र यो बन्द पछिको जुन समस्याहरू देखा पर्छ, कतिवटा परिस्थितिहरू देखा पर्छ, त्यसको पनि हामी डटेर सामना गर्ने भएर अघि बढौँ। अनि म ट्रेड युनियनलाई पनि के भन्न चाहन्छु भन्दा तपाईँहरू बेसक श्रमिकको हितमा काम गर्नलाई तपाईँहरू अघि जानुभएको हो, भला श्रमिकहरूले तपाईँहरूलाई चुनेर पठाएको होइन, तपाईँहरू आफै हामी श्रमिकको नेतृत्व गर्नु सक्छौँ, श्रमिकको हितमा बोल्नु सक्छौँ भनेर तपाईँहरू ट्रेड युनियनमा हुनुहुन्छ। तपाईँहरूको पनि एउटा जिम्मेवारी छ। त्यहाँ बसेर मालिक पक्षले, कमिसनरले के भन्छ भनेर उनीहरूको घत हेर्ने होइन। तपाईँहरू भिख माग्नु जानुभएको छैन, अधिकार माग्नु जानुभएको छ र अधिकार कसरी माग्नुपर्छ तपाईँले पनि सिकिराख्नुहोस्। ट्रेड युनियन चलाउनु हुने दाजु दिदीहरू, मैले तपाईँलाई दोष लाउने काम गरेकी छुइनँ, तर बार्गेनिङ र निगोसिएसन गर्न जानुभएको एउटा अधिकार लिएर त्यहाँ टेबलमा बसेर तपाईँहरूले भिख माग्नु जानुभएको छैन, यो कुरा याद राख्नुहोस्। दार्जिलिङमा आज जुन प्रकारले अशान्ति माहौल तयारी गरिरहेको छ बङ्गाल सरकारको, यसमा ठुलो षड्यन्त्र छ। प्रथम त उत्तर बङ्गाल र दार्जिलिङमा उनीहरूको जुन चाहिँ टी टुरिज्म व्यवसायलाई फस्टाउने, जानी जानी बगानहरूलाई डिफल्ट गरेर यसलाई सिक इन्डस्ट्री घोषित गरेर यसको कुनै पनि एउटा इम्प्रुभमेन्ट नगरिकन यसलाई यसरी नै बन्द गर्ने उनीहरूको एउटा चाल हो। साथै दार्जिलिङको जुन प्रकारको अहिलेको पपेट नेताहरू छ, राजनैतिक दलहरू छ, उनीहरूको सरकारको अघि हामी चलाउन सक्छौँ भनेर एउटा जुन प्रकारले उनीहरूलाई सरकारसँग गएर मिलीभगत गरेर गुप्ती मिटिङहरू गरेर एउटा निगोसिएसन गर्दैछ, त्यसको पनि फल हो कि आज पहाडमा कुनै पनि समाजलाई, कुनै पनि जातिलाई कमजोर बनाउनु नै त्यहाँको आर्थिक स्थितिलाई आक्रमण गर्नु हो। र बगान यहाँको सम्पूर्ण पहाडवासीको नभए पनि 87वटा बगानमा बस्ने बगानवासीहरूको एउटा आर्थिक मेरुदण्ड हो र यसलाई नै भाँच्ने बङ्गालको एउटा प्रयास हो, षड्यन्त्र हो। उनीहरूको उत्तर बङ्गाल लिएर, डुवर्स क्षेत्र लिएर ठुलो टुरिज्म गर्ने अनि यहाँ टाउनसिप बसाउने र यहाँको मानिसलाई चाहिँ पछिको दिनमा पनि बन्डेड लेबर, दास जस्तो बनाएर राख्ने उनीहरूको ठुलो षड्यन्त्र छ। अनि ट्रेड युनियनले जब तपाईँहरू टेबल टक गर्नुहुन्छ, आफ्नो पोइन्ट बलियो बनाएर लानुहोस्।
यदि भन्दैछ कम्पनीले कि हामी लसमा छौँ, लसमा छ भने कम्पनीले नचलाओस् बगान, छोडिदियोस्, उनीहरूले जबरजस्ती चलाउनु पाउँदैन, उनीहरूलाई जबरजस्ती चलाइदेऊ भनेर यहाँको श्रमिकहरूले भिख मागेको छैन, उनीहरूलाई जिउ हजुरी गरेको छैन। यदि बगान चल्दैन त्यसलाई कसरी चलाउनु पर्ने त्यो जिम्मेवारी पनि बङ्गाल सरकारले लिएको हुनुपर्छ। अनि अब बार बार एभ्री इयर दसैँको मुखमा यसरी भिख माग्ने जस्तो भएर नारा र जुलुस लगाउँदै श्रमिक भवनको अगाडि उठ्नु, दार्जिलिङ चलाउने तपाईँहरू विकास भन्नुहुने नेतृत्ववर्गहरू, तपाईँहरूलाई लाज हुन्छ, सरम हुन्छ, सरम गर्नुहोस्, सरम गर्नुहोस्। तपाईँहरू विकास विकास भन्नुहुन्छ, खोइ त तपाईँहरूको विकास यही हो। आज यहाँ बस्ने 80% जनताहरू आर्थिक रूपमा श्रमिकहरू एकदमै दयनीय अवस्थामा छ, उनीहरूको निम्ति को बोलिदिने, को बोलिदिने? लु न त तपाईँहरूले दार्जिलिङको अहिले सत्ता तपाईँहरूको हातमा छ, लु न त तपाईँहरू टेबल टक गरेर अधिकार माग्नुहोस्, राजनीति नगर्नुहोस्, श्रमिक लिएर यहाँ राजनीति नहोस्, राजनीति भयो भने ठिक हुने छैन। र यदि श्रमिकहरू चाहन्छ हाम्रो अधिकार चाहन्छौँ, हामी लड्छौँ, अघि बढ्छौँ भने तपाईँहरूको साथमा हामी सधैँ खडा रहनेछौँ। अनि अब यो जुन चाहिँ अबको कुनै पनि एउटा निगोसिएसन पोइन्टमा आओस्, तर श्रमिकको अधिकारको हनन नहोस् र श्रमिकलाई यसरी नारा र जुलुस गर्दै भिख माग्ने जस्तो कुनै अबदेखि नबनाइदियोस्। अनि यदि तपाईँहरू ट्रेड युनियनले पनि भन्नुहोस् लसमा छ, कुन बगान लसमा छ, कति लसमा छ, त्यो कम्पनीले देखाओस् र उनीहरूले चलाउँदैन भने उनीहरूले जबरजस्ती चलाउनु पर्छ भने कुनै जबरजस्ती पनि छैन। यति भन्ने त हिम्मत राख्नुहोस् तपाईँहरू ट्रेड युनियन, तपाईँहरूको साथमा त हामी छौँ नि, जनता छौँ नि, श्रमिक छौँ नि। तपाईँहरूलाई मिटिङबाट निकाल्छ भने एकजनालाई निकाल्दा तपाईँहरू किन विरोध गर्नु सक्नु हुँदैन? कुनै पनि राजनैतिक दललाई रिप्रेजेन्ट गरेर जानुहुन्छ, तर तपाईँ दलको होइन, तपाईँहरू श्रमिकको हुनुहुन्छ, श्रमिकको हितमा काम गर्नुहोस्। आज मैले तपाईँहरूलाई भन्नुहुन्छ होला यो बाठी भएर बोल्दैछ होइन, तर हामी तपाईँहरूको क्यालिबर कति छ त्यो हामीलाई थाहा छैन र। आज यो हाम्रो जुन फ्रेगमेन्टेड लिडरसिप छ, कमिसन र कटमनीमा जिउने एउटा लिडरसिप छ, उनीहरूको कारण पनि हो। तर यसको साथसाथमा अर्को हामीले के बुझ्नुपर्छ भन्दा बङ्गाल सरकारले जानी जानी हेर्नुहोस् है, 2007, 2017 यो सबै स्पोन्सर्ड एजिटेसन हो। बङ्गालले जानी जानी यहाँको अवस्थालाई अशान्ति गरेर यहाँ अशान्ति मचाउन चाहन्छ। बङ्गालले धेरै कोसिस गरिरहेछ दार्जिलिङको जनतालाई उत्तेजित र आन्दोलित गर्ने। प्रथम त धेरैवटा जग्गामा बङ्गला भाषामा उनीहरूले बोर्डहरू लेखिदिएर यहाँको मानिसलाई व्यस्त बनाउन, सरकारको यो जुन नीतिहरू छ हाम्रो जमिन हडप्ने त्यो नीतिहरूमा ध्यान नदियोस् भनेर यो कतिवटा कुरोलाई। अनि यहाँको नेतृत्व जो छ अहिले हाल जिटिए चलाउने, उहाँसित बङ्गाल खुसी छैन, यो तपाईँहरूलाई पनि थाहा भएको कुरो, म ठोकेर पनि भन्छु, हामीलाई पनि कतिवटा मेसेजहरू आउँछ। त्यस्तो हुँदा दार्जिलिङको सत्तामा फेरि परिवर्तन ल्याउनलाई बङ्गाल सरकारले बार बार यहाँको मान्छेलाई भड्काउने कोसिस गरिरहेको छ। तर अब श्रमिकहरू आफ्नो हकको लागि लड्नुहोस्, कुनै पनि भड्काउ चिजहरूमा नजाउँ हामी। र विशेष गरेर म यदि श्रमिकहरूले यसपालि भोलिको बैठकमा पनि यदि कुनै पनि एउटा निर्णय लिनु सक्दैन trade union, commissioner, labour commissioner अनि ट्रेड युनियनले, तब यसको हामी के गर्ने त भन्दा यदि श्रमिकहरू भन्नुहुन्छ हामी अब बगान बन्द गर्छौँ र यो बगानको समर्थनको निम्ति म मेरो माइती ड्राइभर एसोसिएसनलाई पनि म बिन्ती गर्छु, तपाईँहरूले पनि यसमा साथ दिनुहोस् अनि व्यवसायीहरू पनि तपाईँहरूको आफ्नो नैतिकता अनुसार यो बन्दलाई साथ दिनुहोस्। बगानको श्रमिकहरू बाँचे भने पो, उनीहरूको हित अधिकार बाँचे भने पो तपाईँहरूको व्यापार चल्छ, तर श्रमिकहरूको यो बन्दलाई पनि तपाईँहरू समर्थन गरिदिनुहोस्। साथै बङ्गाल सरकारप्रति पनि म माननीय मुख्यमन्त्रीलाई के बिन्ती गर्छु भन्दा तपाईँले बगानलाई पनि एउटा सिम्प्याथेटिक वेमा हेरिदिनुहोस्, यहाँको खटी खाने श्रमिकहरूलाई पनि दया गरेर सिम्प्याथेटिक वेमा हेरिदिनुहोस्। नत्र हामीले रोडमा निस्क्यौँ भने यसपालि हामी दार्जिलिङको रोडमा मात्र होइन, हामी नबन्नसम्म पनि पुग्नेछौँ। 2025 को फेब्रुअरीमा बङ्गालमा वर्ल्ड बिजनेस फेयर हुँदैछ, जसमा युएसए को कम्पनीहरू बङ्गालमा गर्दैछ। यो चिजहरू हामी कोलकातामा लिएर विश्वमा देखाउनेछौँ कि कस्तो प्रकारमा चाहिँ स्वतन्त्र भारतमा भारत सरकारले अनि बङ्गाल सरकारले यहाँको श्रमिकहरूलाई शोषण गरेर अहिले पनि मध्यम युगको जस्तो यहाँको श्रमिकहरूलाई दमन गर्छ भनेर हामी आन्दोलनमा उत्रनेछौँ। अनि यस आन्दोलनमा जति पनि कसै पनि पोलिटिकल नेता, पोलिटिकल पार्टीहरूले यसलाई आफ्नो राजनैतिक रोटी सेक्ने एउटा माध्यम चाहिँ नबनाओस् भनी म सम्पूर्णमा अपिल गर्दछु। जय गोर्खा।